जिम्मेवारी पर्सन भनेर हामीले तपाईँको यो बहुक्षेत्रीय पोषण योजना सम्बन्धीको जुन आजको बैठकमा हामी यी कुराहरू जान्नका लागि आफूले गरेका आफ्नो पालिकामा भए गरेका जुन खालका गतिविधिहरू छन् त्यसको तपाईँको हामी आज सबै सामु कुन पालिकाले के गर्यो भन्ने कुरो जानकारी हुनुपर्ने थियो। तर परिस्थितिवश भनिहालेँ मैले, केही पालिकाहरू असार मसान्तको चटारो कारणले गर्दा अनुपस्थिति हुनुभयो र उहाँहरूलाई पनि हामीले आफ्नो यो वर्षभरि गरेको आफ्नो गतिविधि के छ, प्रगति के कति छ र अबको प्लानिङ कस्तो गरिराख्नु भएको छ भन्ने कुरा हामी त्यो पत्राचार गर्ने नै छौँ र उहाँहरूबाट हामी त्यसको तपाईँको डाटा लिने नै छौँ। र आजको जुन यो बहुक्षेत्रीय पोषण योजना कार्यान्वयन सम्बन्धी जुन वार्षिक समीक्षा छ, यसमा राज्यको हेर्ने दृष्टिकोण, प्रदेशको हेर्ने दृष्टिकोण पनि थोरै फरक छ। केही समय अगाडि कमसेकम यति ठुलो भूलबाट से फोक्सुण्डो गाउँपालिकाबाट यही एउटा कार्यक्रमका लागि डोल्पा जिल्लाको सदरमुकाम दुनैसम्म आउनलाई कति समस्या छ भन्ने कुरो प्रदेशमा बस्ने जिम्मेवार व्यक्तिहरूले बुझ्दैन क्या। उहाँहरूलाई बोलाउँदा, उहाँहरूलाई त्यहाँ यहाँ आइसकेपछि बसाल्दा, त्यसपछि उहाँहरूलाई आफ्नो कार्यक्षेत्रमा पठाउँदा खर्च कति लाग्छ भन्ने कुरो त्यस्तो खालको तपाईँको टेन्टेटिभ आकलन गरेर कमसेकम बजेटिङ गरिदिएको भए पनि भले हामीले तपाईँको उहाँहरूलाई हामी यो तरिकाबाट हामी अगाडि बढ्न सक्छौँ भन्ने हुन्थ्यो कि। अब यहाँ भइदियो के त भन्दाखेरि हामीलाई खाजा खुवाउन सक्ने हैसियत राख्दैन प्रदेश सरकारले, हामीलाई यो गर भनेर वार्षिक क्यालेन्डर राखिदिन्छ। यो कता कता नमिले अवस्था छ। यो बजेटसँग नै ठोकिएको विषयवस्तु पनि हो। यदि हामीले तपाईँको हिजो एकतर्फ हामीले तपाईँको यी हाम्रा सहजकर्ताहरूलाई हामीले आते जाते बिचमा परेका समस्याहरूलाई के गर्न सकिन्छ भनेर टिडिएस समेत हाल्ने वातावरण बनाएको थियो। लगत्तै केही समय पछाडि अहिले हामीले तपाईँको खाजा खुवाउने हैसियत पनि सायद प्रदेश सरकारले हामीलाई तपाईँको लादेर लिएको अवस्था देखिन्छ। ताकि कमसेकम उहाँहरूलाई आउन जानसम्मलाई सहज गर्ने खालको जिल्ला समन्वयमा बजेटिङ गरिदिएको भए हामीले तपाईँको उहाँलाई आते जाते भए पनि त मान्छे खुसीका साथ गर्वका साथ आफूले गरेका आयोजनाहरू आज चाहिँ हामीले सुन्न पाउँथ्यौँ, देख्न पाउँथ्यौँ। तर भइदियो के त भन्दाखेरि उहाँहरूको पर्सनल रूपमा खर्च हुन्छ। से फोक्सुण्डो, डोल्पो बुद्ध, छार्का ताङसुङ, मुट्के चुल्ला, जगदुल्लाबाट आउनलाई त्यति सजिलो छैन जिल्ला सदरमुकाममा हो। त्यो कारणले पनि अब राज्यसँग यो चुनौती पनि हो होइन। आज हामी तपाईँको जम्मा दुई चार पालिका मात्रै उपस्थित भएको छ, भोलि तपाईँको यही दुई चारवटा पालिका पनि अनुपस्थित हुने परिस्थिति प्रदेश सरकारको बजेटले गरेको छ। यसले गर्दाखेरि मैले आजकै दिनमा भने प्रदेश सरकारले यदि तपाईँको हाम्रो वार्षिक जिल्ला समन्वय समितिको वार्षिक क्यालेन्डर राख्छ भने बजेटको व्यवस्था जबसम्म गर्छ त्यसपछि हामी तपाईँको वार्षिक क्यालेन्डरभित्रलाई पुरा गर्न सक्छौँ। यदि प्रदेश सरकारले बजेटलाई व्यवस्था गरेर लाद्न मात्रै खोज्छ भने यो कार्यक्रममा हामी आजकै दिनबाट आज सुरु यो वर्षलाई गऱ्यौँ, अर्को वर्षलाई हामी तपाईँको यो सुरुवात गर्नेवाला छैनौँ। कसैले एक्सनमा लिन्छ भने त्यसको जवाफदेही म हुन्छु, म दिन्छु त्यसको जवाफ। कमसेकम बजेट पूर्ण रूपमा दिएको भए हामीले आँट्ने नै हो नि। साथीहरूलाई बोलाउँदा पनि अहिले उहाँहरू आफ्नो पर्सनल खर्च गरेर को आउँछ क्या यति टाढाबाट? माथिल्लो बेलबाट त्यति सजिलो छैन। त्यस्तै गरेर 3 दिन 4 दिन लाग्छ जानलाई, 3-4 दिन लाग्छ। अनि बिचमा एक दिन कार्यक्रम भन्दा 7-8 दिनको पिरियडमा उसले आफ्नो पर्सनल खर्च गरेर आउन सक्ने हैसियत कसैले राख्दैन। यो कुरो राज्यले बुझ्न पर्छ। जिम्मेवारी बनाइसकेपछि जिम्मेवारीलाई त्यसको स्याहार सुसार गर्ने, त्यसलाई संरक्षण गर्ने सरकारको दायित्व हो। यी यावत कुराहरूलाई मध्यनजर राखेर प्रदेश सरकारले हामीलाई तपाईँको वार्षिक क्यालेन्डर राख्नुपर्छ। होइन भने हामीले यसलाई चुनौतीका साथ भन्छौँ, हामी यसलाई सामना गर्न सक्ने हैसियत हामी राख्दैनौँ अर्को पटकलाई। त्यसैले गर्दा भोलिको दिनमा यही दुईटा पालिका तिनवटा पालिका पनि हराउने परिस्थिति सिर्जना प्रदेश सरकारले नगरोस् भन्ने मैले आग्रह गर्दै, मैले यहीँबाट तपाईँको अपिल गर्दै यो आजको जुन बहुक्षेत्रीय पोषण आयोजना कार्यान्वयन सम्बन्धी जुन हामीले जुन कन्सेप्टका साथ हामीले तपाईँको आज व्यापक रूपमा हामीले त्यहाँभित्र भएका कतिजना कुपोषित छन् त अझै कति कुपोषित छन् या कुपोषित सङ्ख्या घट्यो घटेन, या हिजो कति थियो, हामीले त्यसको प्रगति र त्यसपछि तपाईँको आमा समूहहरूको तपाईँको कतिवटा वडाहरूमा तपाईँहरूले गठन गर्नुभयो, त्यसको प्रक्रिया के हो, सबै कुरो जानकारी गर्ने जुन अवसर हामीले आज प्रदान गर्ने थियौँ त्यो चाहिँ कतिपय पालिकाहरूमा हामी चाहिँ आज असफल भएका छौँ। यो मानेमा यो असफल गराउनमा मुख्य जिम्मेवार भनेको प्रदेश सरकार नै छ। जबसम्म हामीले तपाईँको आर्थिक सम्पन्न बनाउँदैन, आर्थिक चाहेको जस्तो आर्थिक दिँदैन, तबसम्म हामीले तपाईँको सम्भावना देख्दैनौँ होइन। त्यो कारणले गर्दा पनि भोलिका दिनमा यो नहोस्।
हामी तपाईँको पक्कै पनि पालिकाका साथीहरूलाई समयलाई पनि थोरै मध्यनजर राखेर, समय पनि काहीँ कतै हामीले तारतम्य नमिलाएकै हो जस्तो लाग्छ। यो असारको बेला कोही अनुगमनमा गयो होला, कोही फिल्डतिर कता गयो होला, कोही कता खटिया होला, कोही कार्यालयमा व्यस्त होला। यो समयलाई पनि हामी मध्यनजर राखेर यसलाई तपाईँको भोलिका दिनहरूमा अलिकता दिन तिथिमिति पनि मिलाएर हामीले वार्षिक समीक्षा गर्नुपर्छ भन्ने सिकाइका साथ आजको जुन वार्षिक समीक्षा बैठक एकदमै सान्दर्भिक ढङ्गबाट शान्तमय तरिकाबाट सुसम्पन्न भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।